नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। आसन्न प्रतिनिधि सभा निर्वाचन सुरक्षाका लागि नेपाली सेना आजदेखि देशभर फिल्डमा तैनात। कारागार, विमानस्थल लगायतका संरचनाको सुरक्षामा पनि खटिने। निर्वाचन आयोगले सार्वजनिक गर्यो समानुपातिक उम्मेद्वारको अन्तिम बन्द सूची। 63 राजनीतिक दलबाट 3135 उम्मेद्वार कायम। सामाजिक सञ्जाल सम्बन्धी विधेयक संघीय संसदबाट फिर्ता लिने सरकारको निर्णय। सिंहदरबार परिसरको गुरु योजना संशोधन गर्न स्वीकृति। रुसद्वारा युक्रेनको ऊर्जा केन्द्रहरूमा भीषण आक्रमण। -20 डिग्री सेल्सियसको जाडोमा युक्रेनका सर्वसाधारणको बेहाल। र इङ्ग्लिस प्रिमियर लिगको शीर्ष क्लब आर्सेनल लिग कपको फाइनलमा प्रवेश। सेमिफाइनलको दोस्रो लेगमा चेल्सी विरुद्ध 1-0 गोलले विजयी। ग्लोबल न्युज अब विस्तारमा। आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षार्थी नेपाली सेना आजदेखि देशभर फिल्डमा तैनात हुने भएको छ। आगामी 21 फागुनका लागि तय भएको निर्वाचन सुरक्षाका लागि ठिक एक महिना अघिबाटै देशभर सेना परिचालन गरिएको हो। नेपाली सेनाका प्रवक्ता सहायक रथी राजाराम बस्नेतले एकीकृत निर्वाचन सुरक्षा कार्ययोजना अनुसार सेना फिल्डमा परिचालन हुने जानकारी दिएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचन सुरक्षार्थी सेना परिचालन गर्न 11 मङ्सिरमै स्वीकृति दिएका थिए। त्यसपछि केन्द्रीय सुरक्षा समितिले एकीकृत निर्वाचन सुरक्षा कार्ययोजना 2082 तर्जुमा गरेको थियो। विमानस्थल, महत्वपूर्ण सरकारी भवन तथा कार्यालय, जलविद्युत गृह लगायत संरचनाको सुरक्षामा पनि चुनाव अवधिभर सेना पठाइएको छ। सुरक्षा कार्ययोजनामा 77 वटै जिल्ला, 165 निर्वाचन क्षेत्र र 753 पालिकालाई केन्द्रमा राखेर निर्वाचन सुरक्षामा सेना खटाउने उल्लेख छ। निर्वाचन सुरक्षामा नेपाली सेना मार्फत निजी वायुसेना कम्पनीका हेलिकप्टरलाई पनि आवश्यकता अनुसार परिचालन गरिनेछ। निर्वाचनमा सुरक्षा निकायलाई लामो, मध्यम र छोटो दूरीमा पैदल गस्तीलाई अलावा सवारी गस्ती तथा सादा पोसाकमा परिचालन गर्ने व्यवस्था मिलाइएको छ। गृह मन्त्रालयका अनुसार निर्वाचन सुरक्षामा सेनाबाट करिब 80,000, नेपाल प्रहरीबाट करिब 71,000, सशस्त्र प्रहरीबाट करिब 35,000, राष्ट्रिय अनुसन्धान विभागबाट करिब 2,000 जनशक्ति परिचालन गरिँदैछ। 40 दिन कार्य अवधि तोकेर 1,49,090 जना निर्वाचन प्रहरी छनौट गरिएको छ। निर्वाचन सुरक्षा कार्ययोजना अनुसार काम भए नभएको अनुगमन, नियमन र कार्यान्वयन समन्वयन गर्न गृह मन्त्रालयले साथै प्रदेशमा एक एकजना सहसचिवलाई फोकल पर्सन तोकेर खटाइएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अन्तर्गत समानुपातिक प्रणालीतर्फका उम्मेद्वारको अन्तिम बन्दसूची प्रकाशन गरेको छ। निर्वाचन आयोगले प्रकाशन गरेको उम्मेद्वारको अन्तिम बन्दसूची अनुसार 110 सिटका लागि 3135 जना उम्मेद्वार कायम भएका छन्। 63 राजनीतिक दलबाट 57 निर्वाचन चिन्हमा कायम भएका 3135 उम्मेद्वारहरूको अन्तिम बन्दसूची प्रकाशन गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको ऐन 2074 को दफा 29 र प्रतिनिधि सभा सदस्य निर्वाचन नियमावली 2074 को नियम 16 को उपनियम 2 बमोजिम अन्तिम नामावली प्रकाशन गरेको हो। प्रकाशित बन्दसूचीमा 1732 महिला र 1363 पुरुष छन्। यसअघि आयोगले बन्दसूचीमा समावेश 76 जनाको नाम हटाएको थियो। आयोगले विभिन्न कारणले गर्दा 76 जना उम्मेद्वारको नामावली भने बन्दसूचीबाट हटाएको थियो। कर्जा सूचना केन्द्रको कालो सूचीमा रहेका 21 जना र प्रदेश सभाको समानुपातिक निर्वाचन प्रणालीतर्फको बन्द सूचीमा नाम कायम रहेका कुल 25 जनाको नाम हटाइएको छ। यस्तै आयोगले तोकिएको जरिवाना भुक्तान नगरेका 10 जना, मतदाता नामावलीमा पिछडिएका क्षेत्रमा नभएका 1 जनालाई पनि बन्द सूचीबाट हटाएको थियो। यस्तै नाम हटाउन भनी सम्बन्धित राजनैतिक दलबाट लेखिएका 10 जनाको नाम समेत हटाइएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फ राजनैतिक दलहरूले पेश गरेको बन्द सूचीमा पुरुषको तुलनामा महिलाको संख्या बढी छ।
आसन्न चुनावका लागि प्रत्यक्षतर्फ महिला उम्मेद्वारको संख्या 11% सीमित छ। संविधान र कानूनमै महिला सहभागिता 33% हुनुपर्ने व्यवस्था रहे पनि त्यसको कार्यान्वयन यसपटकको निर्वाचनमा दलहरूले गर्न सकेनन्। प्रमुख दल नेकपा एमाले, नेपाली कंग्रेस, नेकपा रासोपा लगायतले प्रत्यक्षतर्फ महिला उम्मेद्वारलाई अवसर दिन नसकेपछि यो विषय बहसमा समेत परेको छ। एक रिपोर्ट।
नेपालको संविधान धारा 84(8) र धारा 176(9) संघीय व्यवस्थापिका र प्रदेश सभामा न्यूनतम 1/3 महिलाको प्रतिनिधित्व सुनिश्चित गर्ने भनिएको छ। तर प्रतिनिधि सभामा निर्वाचित हुने कुल 165 जनामा महिला उम्मेद्वारका निम्ति कोटा तोकिएको छैन। तर अहिलेको संविधान बनाउन मुख्य भूमिका रहेका अहिलेकै राजनीतिक दलहरूले आसन्न चुनावका लागि प्रत्यक्षतर्फ महिला उम्मेद्वार दिन भने कन्जुसाई गरिरहेको देखिन्छ। आसन्न चुनावका लागि नेकपा एमाले 9 जना मात्रै महिला उम्मेद्वार बनाएको छ। कांग्रेसले 11, नेपाली कम्युनिस्ट पार्टीले 8, रासोपाले 13 सहित अन्य दल र स्वतन्त्र महिला उम्मेद्वार गरी यस पटकको निर्वाचनमा 11% मात्रै महिला प्रत्यक्षतर्फ उम्मेद्वार बनेका छन्। सरकारको नेतृत्वदायी भूमिकामा महिलाको उपस्थिति राम्रो भइरहँदा दलहरूले पनि महिलाको संख्या बढाउनु पर्नेमा घटाउनु चिन्ताको विषय रहेको एमाले केन्द्रीय सदस्य रचना खड्का बताउँछिन्।
नवयुवा पुस्ताले जे खालको विषयहरू उठान गरेको थियो र त्यो विषय चाहिँ नवयुवा पुस्ताको मात्रै थिएन, हामी चाहिँ नि सबैले उठान गरिरहेका विषयहरू थिए र त्यो पृष्ठभूमिमा भएको निर्वाचन हुनाले गर्दाखेरि दलहरूले चाहिँ खास गरी सबै तह र तब्काबाट महिलाहरूको प्रतिनिधित्व चाहिँ नेतृत्व तहमै प्रतिनिधित्व गराउने गरी मेहनतपूर्वक निर्णय गर्नुहुन्छ होला भन्ने जे थियो त्यसमा चाहिँ सोचे जस्तो गर्न सकेनौँ र नेकपा एमालेको हिसाबले हेर्ने हो भने नेकपा एमाले पनि त्यो कुरा गर्न सकेन। विगतमा चाहिँ नि महिला आन्दोलनको क्षेत्रमा, महिला प्रतिनिधित्वको क्षेत्रमा नेतृत्वदायी हिसाबले नेकपा एमाले जे भूमिका खेलेको थियो त्यसलाई चाहिँ नीतिगत हिसाबले राज्यका सबै तहहरूमा महिलाहरूको चाहिँ नि एक तिहाई सहभागिताको ग्यारेन्टी गर्ने सन्दर्भमा, विभेदकारी कानुनहरूको अन्त्य गर्ने सन्दर्भमा र राज्यका विभिन्न तहहरूमा गर्व गर्ने गरी महिलाहरूको प्रतिनिधित्वको विकास गर्ने सन्दर्भमा एमाले जुन नेतृत्वदायी भूमिका खेलेको थियो त्यो नेतृत्वदायी भूमिकाका आधारमा यो निर्वाचनमा एमाले अरूले भन्दा राम्रो गर्नुपर्ने थियो। त्यसमा चाहिँ हामीले सोचे जस्तो गर्न सकेनौँ भन्ने त मलाई पनि लागेकै छ।
निर्वाचन आयोगका अनुसार कुल मतदाता संख्याको 62% महिला मतदाता छन्। ती महिलाको आवाज संसदसम्म पुग्नको लागि महिला उम्मेद्वारको संख्या बढी हुनुपर्ने हो। तर प्रतिनिधि सभाको प्रत्यक्षतर्फ प्रतिस्पर्धाका लागि निर्वाचन आयोगमा 3484 जनाले उम्मेद्वार दर्ता गरेकोमा महिलाको संख्या 395 छ। यसअघिका चुनावमा महिला उम्मेद्वार उठेको क्षेत्रबाट 60% महिलाले विजयी प्राप्त गरेको भए पनि दलहरूले महिलालाई उपेक्षा गरेको आरोप खेप्नु परेको छ। कानूनी प्रबन्धनका कारण नेपाली राजनीतिमा महिलाहरूको उपस्थिति र सहभागिता बढ्दै गए पनि व्यवहारमा भने अझै लैङ्गिक विभेद र उपेक्षा कायमै रहेको नेपाली कांग्रेसकी नेत्री तथा पूर्व मन्त्री चन्दा चौधरी बताउँछिन्।
सबभन्दा महिलामाथि सक्षम भएर पनि विश्वास नगर्नु नेतृत्व वर्गले, ए महिला हो जित्दैन कि के अरे उसले सक्षम छैन कि, त्यो सोच्नु पनि एउटा गलत हो होइन। 33% महिला हामीले व्यवस्था गरिसकेका छौँ संविधानमा, तर समानुपातिकबाटै जुन हामी सोच्छौँ त्यो पनि एउटा 100% राइट होइन, किनभने 33% समानुपातिकमै जानुपर्छ भन्ने छैन। चुनाव लडाएर उठाएर पार्टीको सहयोगमा, भोटर्सको सहयोगमा महिला पनि जितेर आउने सक्षम चाहिँ छन्, तर टिकटै नपाइकन त आफ्नो क्षमता देखाउन मिलेन। जस्तो भाइले भन्नुभयो कि औँलामा गन्ने छ, अब 165 निर्वाचन क्षेत्रमा हरेक पार्टी गयो, 33% नसके कमसेकम 20% पनि 15% पनि यता दिए पनि 33% पुग्थ्यो। 50 उसमा के अरे नोमिनेट गरेर 50% समानुपातिकमा यस्तो गरेर महिलाहरूको सक्षमता पनि देख्थ्यो, उनको कार्यशैली पनि देख्थ्यो र एउटा लिडरसिप पनि निखारेर आउँथ्यो।
त्यो चाहिँ अब पार्टीले होस् या कुनै पनि सङ्गठनले या कुनै पनि पार्टीले जबसम्म महिलाहरूलाई त्यहाँ प्लेटफर्म नै दिएन भने उनले आफ्नो देखाउने कहाँ, त्यो हिसाबले चाहिँ दिनु पर्थ्यो। तर यो जुन यति हतार हतारमा यो हाम्रो पार्टीमा त झन् अलिकति फास्टै भयो, त्यो कारणले पनि 10-11 जनासम्मलाई त दिएको छ र त्यही पनि अझै कमी छ।
33% महिला सहभागितामा समानुपातिक प्रणाली मात्रै हो भन्ने भाष्य निर्माणले समेत महिलालाई अवसर नदिएको आरोप राजनीतिक दलहरूमाथि लाग्ने गरेको छ। नयाँ दल रासोपाले निर्वाचनमा महिला मात्रै नभएर समावेशीलाई समेत सोचे जति स्थान दिन सकेन। यसो हुनुमा पुरुष नेतृत्व हाबी हुनु रहेको नेत्री तोसीमा कार्कीको भनाइ छ।
दलभित्र पनि दल बाहिर पनि त्यस्तै स्थिति छ, यसलाई चिर्दै जानुपर्छ। अब समानुपातिकमा चाहिँ 33% हाल्नै पर्ने बाध्यता भएको कारणले महिलालाई खोजी खोजी ल्याइन्छ, तर प्रत्यक्षतर्फ चाहिँ आकांक्षी भएका महिलाहरू, सक्षम महिला पनि प्राविधिक तिम्रो पुग्दैन, आर्थिक सहयोग पुगेन, सामाजिक विद्रोह तिमीले गर्न सकेनौ, यस्ता यस्ता कारणहरू देखाएर चाहिँ महिलालाई पछि पार्ने गरिएको छ। पछिल्लो समय राष्ट्र स्वतन्त्र पार्टीको तर्फबाट अब हामी केहीले एकदमै आँट गरेका छौँ, हिम्मत गरेका छौँ, तर सुधार गर्नुपर्ने, अझै यसलाई सबल बनाएर लैजानुपर्ने विषय थुप्रै छन्। र महिला प्रत्यक्ष रूपमा जो जसले आँट गर्नुभएको छ, मैले भने तीन तहको उहाँहरूले क्रान्ति गरेर आइसक्नु भएको हुन्छ के, जहाँ जहाँ महिला उठ्नु भएको छ त्यहाँ त्यहाँ चाहिँ जिताउन लाग्नु होला भन्न चाहन्छु।
प्रतिनिधि सभा चुनावमा प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गर्ने महिलाको संख्या निराशजनक देखिएको भन्दै महिला राजनीतिकर्मी कानूनमै बाध्यात्मक व्यवस्था नहुँदासम्म महिलाको उपस्थिति सम्मानजनक हुने नदेखिएको बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2 सातापछि मौनता अन्त्य गरेका छन्। माघ 5 गते जनकपुर धाममा भएको सभामा काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाहसँग देखिएका उनी त्यसपछि गुमनाम जस्तै भएका थिए। बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्न आयोजना गरिएको कार्यक्रममा पछिल्लो पटक देखिएका उनी करिब 2 हप्ता लामो समय विश्रामपछि मंगलबार सामाजिक सञ्जाल मार्फत आफ्नो कुरा राखेका हुन्। लामिछानेले हिजैबाट सार्वजनिक जीवनमा फर्किएको समेत बताएका छन्। एक रिपोर्ट।
झण्डै 2 साता यता गुमनाम जस्तै भएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफू सार्वजनिक जीवनमा फर्किएको बताएका छन्। माघ 5मा जनकपुर धाममा भएको प्रधानमन्त्री घोषणा सभापछि एकाएक हराएका सभापति लामिछाने 2 हप्ता लामो समयपछि मौनता तोडेका छन्। केही समय यता ओझेलमा रहेका लामिछाने मंगलबार सामाजिक सञ्जाल मार्फत सार्वजनिक जीवनमा फर्किएको जानकारी गराएका छन्। खुट्टामा लागेको सामान्य ठानेको चोटले नसोचेको संक्रमण गराएको कारण केही दिन अस्पताल बस्नु परेको र मंगलबारबाट सार्वजनिक जीवनमा फर्किएको उनले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्। उनले देशमा हुने सबै कुरा इतिहास हुने भन्दै अब देशमा कुनै घटना नहुने प्रतिबद्धता जनाएका छन्। पुरानो संसद फर्काउने चलखेल, दबाव र धम्की स्वीकार्न नसकिने बताएका उनले जो जोलाई मिल्नु छ उनीहरू खुला वा गोप्य रूपमा मिल्दा हुने लेखेका छन्। जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ भन्दै उनले रासोपा मत परिणाम स्वीकार्न तयार रहेको तर जनविद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्ण ढंगले फर्काउने कुनै पनि चलखेल, दबाव र धम्की नस्वीकार्ने चेतावनी समेत दिएका छन्। उनले आफ्नो राजनीतिक दोकान र सटर रंग्याउने छुट सबैलाई रहेको उल्लेख गर्दै देश कुनै अमुक नेताले होइन जनताले जोगाएको बताएका छन्। तिनै जनताको तागतको बलमा मतपत्र मार्फत हामी सुशासनको घण्टी बजाउँदै विकास, कूटनीति र अर्थ राजनीतिको शानदार युगारम्भ गर्न चाहने भन्दै उनले गिद्धले सिनो लुछे जस्तै लुछिएको देश अन्तिम सुनामीको तयारीमा रहेको दावी गरेका छन्। फागुन 21 कुनै सामान्य मिति नभई नेपाली इतिहासको माइलस्टोन हुने र त्यसपछि आउने संसदमा प्रतिपक्षी समेत नयाँ हुनुपर्ने धारणा व्यक्त गरेका छन्। उनले सर्प एउटा पनि पाल्न नसकिने भन्दै यतिका वर्ष पुरा देश लुटेर बनाइएको आपराधिक गिरोहबाट अब सदाका लागि मुक्त हुने दावी गरेका छन्। उनले केही थान बिचौलियाहरूको मुठीमा कैद भएको यो देशको भविष्य लेख्ने जिम्मा जनताको हातमा सुम्पिएको भनेका छन्। परिवर्तनको यो इतिहास नेपाली जनताले शानदार उत्सवका रूपमा आफ्नै हातले आफ्नै मतपत्रबाट लेख्ने भन्दै अपदस्थ दुई तिहाईको सरकारले जबरजस्ती शरीरमा हालिदिएको विष निकाल्दै र पखाल्दै देशभरिको अदालतहरू धाइरहेको आशय व्यक्त गरेका छन्। उनले दलहरूका मसिहाहरूले राज्यका हरेक धमनीमा भरेको विष निकाल्न घण्टीमा मत मागेको भन्दै एकाध पुल, एकाध भवन र एकाध सडकका तस्बिर बेच्ने कस्मेटिक सुधारमा कुनै रुचि नभएको जिकिर गरेका छन्। कुशासनको मुख्यालय भएको सिंहदरबारबाट नै निलो क्रान्ति सुरु गर्ने प्रष्ट म्यान्डेट बिना हार्नु र जित्नुको कुनै महत्व नहुने भन्दै वर्षौं अघि रोपिएको अस्थिरताको बिउ हुर्केर ठूलो वृक्ष बनेकाले यसपटक जरो नउखेली कहीँ कतै केही नबदलिने भनेका छन्।
ग्लोबल न्युजमा एकैछिन ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक संघीय संसदबाट फिर्ता लिने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्रीपरिषद बैठकले सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 संघीय संसदबाट फिर्ता लिन स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले निर्माणाधीन संसद भवन परिसरमा जेनजी आन्दोलनका शहीदहरूको शालिग निर्माण गर्ने गरी सिंहदरबार परिसरको गुरु योजनाको संशोधन गर्न स्वीकृति दिने निर्णय पनि भएको जानकारी दिएका छन्। यसअघि माघ 8 गते प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न मन्त्री र सम्बन्धित निकायका अधिकारीहरूलाई संसद भवन निर्माण सम्बन्धी गुरु योजना संशोधन गरी निर्माण कार्य अघि बढाउन निर्देशन दिएकी थिइन्। संघ, प्रदेश र स्थानीय सरकारले निर्माण गरेका कानून बीच एकरूपता नदेखिएको राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले निष्कर्ष निकालेको छ। सुदूरपश्चिम र बागमती प्रदेश तथा त्यहाँका स्थानीय तहका कानून निर्माण र कार्यान्वयनबारे अध्ययन गरेको समितिले यस्तो निष्कर्ष निकालेको हो। प्रदेश र स्थानीय तहमा कानून निर्माणको अवस्था सम्बन्धी अध्ययन प्रतिवेदनको मस्यौदामाथिको छलफलमा सो निष्कर्ष निस्किएको समिति सभापति तुलसा कुमारी दाहालले जानकारी दिइन्। अध्ययनका क्रममा प्रदेश तथा स्थानीय तहमा कानून निर्माणको प्रक्रिया, एकल अधिकारी सूची अन्तर्गतका विषयवस्तु, प्रदेश सभा, गाउँसभा र नगरसभाले विधेयक पारित गर्ने प्रक्रियाबारे अध्ययन गरिएको उनको भनाइ थियो। अध्ययनका क्रममा केही स्थानीय तहले नमुनाका रूपमा कानून निर्माण गरेको पाइए पनि कतिपय आवश्यक कानून अझै निर्माण हुन बाँकी रहेको देखिएको भन्दै सभापति दाहालले संघ र प्रदेश सरकारले निर्माण गरेका कानून बीच एकरूपता नदेखिँदा प्रतिवेदनलाई पूर्णता दिएर राष्ट्रिय सभामा बहसको माग गर्ने समेत बताए। सभापति दाहालले स्थानीय तहमा कानून निर्माणलाई प्रभावकारी बनाउन कानूनी अधिकृतको दरबन्दी सिर्जना गर्नुपर्ने आवश्यकता समेत औँलाएकी छिन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले वैदेशिक रोजगारीलाई श्रमिक मैत्री बनाउन फ्री भिजा फ्री टिकटको व्यवस्था खारेज गर्नुपर्ने बताएका छन्। मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री भण्डारीले यस्तो बताएका हुन्। उनले एक महिनाभित्र वैदेशिक रोजगारीको क्षेत्रमा रहेका सबै सिन्डिकेटहरू तोड्ने दावी पनि गरे। उनले श्रमिकलाई ट्र्यापमा पार्ने खालका सबै प्रकारका कार्यविधि खारेज गर्दै आवश्यक नीतिगत सुधार गरिने बताए। मन्त्री भण्डारीले वैदेशिक रोजगारीसँग जोडिएको फ्री भिजा र फ्री टिकटको व्यवस्थाको समस्या रूपमा देखा परेको उल्लेख गरे। बाहिरबाट हेर्दा राम्रो देखे पनि फ्री भिजा र फ्री टिकटको व्यवस्थाले राजस्व चुहावट, कर छली र संगठित अपराधलाई बढावा दिएको उनको दावी छ। उनले वैदेशिक रोजगार सम्बन्धी कार्यविधि संशोधनका लागि समिति गठन भइसकेको जानकारी दिँदै समितिले सरकारवाला सुझाव संकलन गरेर काम गरिरहेको बताए। अब इकोनोमिक न्युज। चुनावका लागि घोषणापत्र लेखनलाई अन्तिम रूप दिने तयारीमा रहेका दलहरूले घोषणापत्रमा निजी क्षेत्रले चासो देखाएको छ। नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपति देव पाण्डेले कुनै पनि देशमा अर्थतन्त्र सबैभन्दा ठूलो पक्ष भएकाले यो पक्षलाई दलहरूले नजरअन्दाज गर्न नहुने बताए। उनका अनुसार अहिलेसम्मको अवस्था हेर्दा नेपालमा कुनै पनि राजनीतिक दलहरूले अर्थतन्त्रलाई प्रमुख प्राथमिकता दिएर आफ्नो घोषणापत्रमा राखेको पाइएको छैन। कतिपय दलहरूले घोषणापत्रमा अर्थतन्त्रसँग सम्बन्धित केही विषयहरू समेटे पनि सरकारमा पुगेपछि कार्यान्वयन गरेको छैन।
नेपालमा वैदेशिक लगानी भित्राउन मुस्किल पर्ने गरेकोतर्फ इंगित गर्दै पाण्डेले भियतनामको उदाहरण दिए। लगानी गर्न सबै कन्फर्मेसन फर्म भरेर त्यहाँको राज्यमा बुझाएपछि सरकारले गर्ने काम 2 घण्टामै सकिने उनले बताए। भूगोलले ठूलो तर जनसंख्या कमी भए पनि अस्ट्रेलियाले प्रगति गरेको उनले सम्झिए। उनका अनुसार अनुशासित हिसाबले राज्य सञ्चालन गर्ने हो भने कुनै प्रकारको घोषणापत्र नै चाहिँदैन। घोषणा गर्नमा भन्दा पनि काम गर्ने मानसिकता दलहरूले बनाउन जरुरी रहेको पाण्डेको भनाइ छ। अर्थतन्त्र चलायमान बनाउन सक्ने हो भने मुलुकले 5 वर्षमै फड्को मार्न सम्भव रहेको उनले बताए। अब इन्टरनेसनल न्युज। युक्रेनले रुसको ऊर्जा क्षेत्रमा लक्षित गरी यो वर्षकै सबैभन्दा शक्तिशाली हवाई आक्रमण गरेको छ। -20 डिग्री सेल्सियसको अत्याधिक चिसो भइरहेका बेला रुसले 70 भन्दा बढी क्षेप्यास्त्र र 450 वटा ड्रोन प्रहार गरेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले जानकारी दिएका छन्। यो आक्रमणले राजधानी किभ र खार्किभ सहित धेरै ठाउँमा पावर प्लान्टहरूमा ठूलो क्षति पुर्याएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनका अनुसार 1000 भन्दा बढी ठूला भवनहरूमा हिटिङ सेवा बन्द भएको छ। अत्याधिक चिसोका कारण मानिसहरूले मेट्रो स्टेसनहरूमा पाल टाँगेर रात बिताइरहेका छन्। कतिपय ठाउँमा बिजुली नहुँदा मानिसहरू तातो खानाका लागि सुप किचनमा निर्भर हुनु परेको बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी भ्लादिमिर पुटिन बीच भएको भनिएको ऊर्जा युद्ध विरामको समय सके लगत्तै रुसले पक्षिलो हमला गरेको हो। यसलाई जेलेन्स्कीले रुसले वार्ताभन्दा आतंक रोजेको आरोप लगाएका छन्। अमेरिकाले अरब सागरमा एउटा इरानी ड्रोन खसालेको छ। अमेरिकी विमानवाहक युद्धपोत युएसएस अब्राहम लिङ्कनले अरब सागरमा एक इरानी ड्रोनलाई खसालेपछि मध्यपूर्वमा सैन्य तनाव पुनः चुलिएको हो। अमेरिकी सैन्य प्रवक्ता क्याप्टेन टिम हङ्किन्सका अनुसार उक्त इरानी ड्रोनले आक्रमणका रूपमा अमेरिकी युद्धपोततर्फ उडान भरेपछि सुरक्षाका लागि F-35C लडाकु विमान प्रयोग गरेर खसालिएको हो। यो घटना भएको केही घण्टामै इरानको इस्लामिक रिभोल्युसनरी गार्डका दुईजना सशस्त्र डुङ्गाहरूले अमेरिकी ध्वजवाहक रासायनिक ट्याङ्क स्टेनमा इम्पेरेटिभलाई घेरेर कब्जा गर्ने धम्की दिएको थियो। पछि अमेरिकी युद्धपोत युएसएस म्याकफले हवाई सहयोगहरू उक्त ट्याङ्करलाई सुरक्षित रूपमा स्टक गरेर बाहिर निकालेपछि स्थिति केही शान्त भएको थियो। दुई देशबीच सम्भावित युद्ध रोक्न शुक्रबारका लागि कूटनीतिक वार्ता तय भएको समयमै यो घटना भएको हो। यद्यपि वार्ता हुनुअघि नै तेहरानले नयाँ शर्तहरू राखेपछि संवाद प्रक्रियामा जटिलता थपिएको छ। इरानले वार्ताको स्थान इस्तानबुलबाट ओमान सार्न, क्षेत्रीय सहभागितालाई बैठकबाट हटाउन र छलफलको विषयवस्तु केवल आणविक कार्यक्रममा मात्र सीमित राख्न माग गरेको छ। अमेरिकाले भने आणविक कार्यक्रमका साथै इरानको ब्यालिस्टिक मिसाइल र क्षेत्रीय प्रोक्सी समूहहरूलाई दिइने समर्थनका विषयमा पनि ठोस छलफल हुनुपर्ने अडान राख्दै आएको छ। अब स्पोर्ट्स न्युज। आर्सेनल लिग कपको फाइनलमा प्रवेश गरेको छ। लिग कप अन्तर्गत गैराती भएको खेलमा आर्सेनलले चेल्सीलाई 1-0 गोलले पराजित गर्दै लिग कपको फाइनल यात्रा तय गरेको हो। सेमिफाइनलको दोस्रो लेगमा काई हार्फर्टेसले एक गोल गरे। दोस्रो लिगको जितसँगै समग्रमा 4-2 गोलको निर्णायक अग्रता लिन सफल आर्सेनल उपाधि नजिक पुगेको हो। यसअघि पहिलो लेगको सेमिफाइनलमा आर्सेनल 3-2 अगाडि थियो। आर्सेनलले फाइनल खेल्नका लागि यो 6 वर्षताको पहिलो पटक हो। प्रिमियर लिगको शीर्षमा रहेको आर्सेनलका लागि यो सिजन उत्कृष्ट हुन सक्ने क्रममा रहेको छ। फाइनलको उसको प्रतिद्वन्द्वी म्यान्चेस्टर सिटी अथवा न्यूक्यासल युनाइटेड हुनेछ। सिटी र युनाइटेड बीचको दोस्रो सेमिफाइनल आज राति हुँदैछ। पहिलो लेगको सेमिफाइनलमा सिटी 2-0 गोलले अगाडि रहेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। आसन्न प्रतिनिधि सभा निर्वाचन सुरक्षाका लागि नेपाली सेना आजदेखि देशभर फिल्डमा तैनात। कारागार, विमानस्थल लगायतका संरचनाको सुरक्षामा पनि खटिने। निर्वाचन आयोगले सार्वजनिक गरे समानुपातिक उम्मेद्वारहरूको अन्तिम बन्द सूची। 63 राजनीतिक दलबाट 3135 उम्मेद्वार कायम।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक संघीय संसदबाट फिर्ता लिने सरकारको निर्णय। सिंहदरबार परिसरको गुरु योजना संशोधन गर्न स्वीकृति। रुसद्वारा युक्रेनको ऊर्जा केन्द्रहरूमा भीषण आक्रमण। -20 डिग्री सेल्सियसको जाडोमा युक्रेनका सर्वसाधारणको बेहाल। र इङ्ग्लिस प्रिमियर लिगको शीर्ष क्लब आर्सेनल लिग कपको फाइनलमा प्रवेश। सेमिफाइनलको दोस्रो खेलमा चेल्सी विरुद्ध 1-0 गोलको विजयी। हस्त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।